बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब कुराकानीको सुरुवात गरौँ काठमाडौँ महानगरपालिकाको मेयरको अहिलेको कार्यशैलीलाई लिएर। काठमाडौँ महानगरपालिकामा पछिल्ला केही दिन यता डोजर आतङ्क चलो भनेर बाहिर टिका टिप्पणी गरिरहेछन्। मेयरले अनधिकृत संरचनाहरू धमाधम भत्काउनलाई आफ्नै फिल्डमा उत्रिनु भएको छ। यसलाई कसरी निहालिराख्नु भएको छ?
अब यो चाहिँ अब कानुन जम्मैले मान्नुपर्छ। अब कानुन नमान्ने प्रवृत्ति बढेको छ। अब यो संरचना कानुन विपरीत बनाएका त भत्काउनु भयो, यो राम्रो सराहनीय काम हो। तर कानुन नमान्ने जुन आम प्रवृत्ति छ, पुष्पकमल दाहालले 5000 मान्छे चाहिँ मैले मारेँ भने आज मान्छे मार्ने साबिती हुँदा पनि यो देशमा कानुन लाग्दैन। अर्को बाबुरामले पुष्पकमल दाहाललाई नै भनेको छ ललिता निवासमा 34 अरब खाए प्रचण्डले भनेर, त्यो पनि डोजर लाग्दैन।
होइन, अनधिकृत संरचना बनेकोमा त डोजर लागेको नि।
त्यही बाबुरामले होइन डोजर लाग्यो, तर समस्या के छ, यो डोजरको मात्रै समस्या हो र त्यो कानुन मान्नेको नमानेको त प्रचण्डले पनि हो नि।
यो प्रसङ्गमा चाहिँ हेरौँ न।
5000 मान्छे मारो, यो त ठिक काम हो। यो यसले कस्तो हुन्छ भने पार्किङका लागि भनेर नक्सा पास गराउने, अनि त्यो पार्किङका लागि नक्सा पास गरेको चाहिँ नगरपालिकाले 90% नक्सा पासको दस्तुर पनि छोडिदिँदो रहेछ। अनि पार्किङका लागि नक्सा पास गर्ने, तर त्यहाँ चाहिँ कार्यालय खोल्ने, पसल खोल्ने, अन्य काममा लाउने। अनि जसको समस्या के हो भने गाडी पार्किङ गर्न पाइएन, गाडी पार्किङ गर्न नपाएपछि सडकमा पार्किङ गर्नु पऱ्यो। जे कामका लागि जे कुरो तोकिएको छ त्यो काम त्यही कामका लागि प्रयोग हुनुपर्छ भन्ने स्वाभाविक हो। अब यसले काठमाडौँभरि जति बेसमेन्ट पार्किङका लागि गरिएको छ त्यो जम्मैमा पार्किङको व्यवस्था गरे भने बालेन शाहले काठमाडौँको पार्किङको ठुलो समस्या समाधान हुन्छ।
अब तपाईँले जति बेला बालेन शाहले जित्नु भएको थियो, म उनको पक्षमा खास गरी कानुनी रूपमा निःशुल्क रूपमा म
भ्रष्टाचार मात्रै,
कानुनी रूपमा सल्लाह दिन्छु भन्नुभएको थियो।
जम्मै जम्मै भ्रष्टाचारको विरुद्धमा मात्रै
हो, त्यही त। अब यो पार्टमा पनि भोलि केस लिएर जालान् अदालतमा, तपाईँले के देख्नु भएको छ?
होइन। यो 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 केस लाग्दैन यहाँ।
मेयरलाई केस लाने लफडा गर्ने गर्छन् गर्दैनन्?
किन केस लाग्दैन भने पार्किङको लागि बनाएको हो, त्यहाँ पसल खोल्ने उ गर्ने कुनै पात छैन। जे कामका लागि भनेको त्यही कामका लागि प्रयोग हुनुपर्छ। सायद यो 35 दिने सूचनामा जाने भए गइसक्थे ती मान्छेले, गएनन् नि। र अहिलेसम्म चाहिँ सायद यी मान्छेले नगएका चाहिँ अब पार्टीका मान्छे हुन्थे, पार्टीका मान्छेलाई नेतालाई फोन गरायो अनि अलिअलि दही दस्तुर बुझाइदियो, अनि नभए चाहिँ दही कानुन बमोजिमको दही दस्तुर भएन भने पार्टीलाई चन्दा दियो, अनि निर्वाचनमा आएको बेलामा यो पार्टीलाई त भोलि चुनाव हार्ने भयो भनेर यो हट्ने थिएन, पार्टीका मान्छे मेयर भएको भए। अब
अब यहाँ पार्टीका मान्छेले विरोध गरिरहेछन्, महेश बस्नेतले प्रतिवादका कुराहरू गर्न थालिसकेका छन्।
होइन, यो चाहिँ के हो भने पार्टीका मान्छे चाहिँ कानुन नमान्ने मान्छे, कानुन अपहेलना गर्ने मान्छे। अहिले सबभन्दा समस्या नेपालमा पार्टीका मान्छेले कानुन मान्दैन, पार्टीका मान्छेले कानुन नमानेको अघि मैले उदाहरण ल्याएको थिएँ नि पुष्पकमल दाहालको, बाबुरामले भनेको 34 अरब क्यान्टनमेन्टमा। अब त्यो डोजर नेपाली जनताले खोजेको छ। अब कुन डोजर खोजेको छ नेपाली जनताले भने ललिता निवासमा 153 रोपनी जग्गा बाबुरामले र माधव नेपालले खाए नि, अब त्यो डोजर चलाउनुपर्छ।
होइन, त्यतापट्टि जाला, मैले यतैपट्टि हेर्दाखेरि चाहिँ मेयरमाथि हामी कानुनी रूपमा अब उपचार खोज्छौँ, अदालत जान्छौँ भनेर के उनलाई चाहिँ हतोत्साही बनाउने
अब त जान पाइन्छ, प्रजातन्त्र लोकतन्त्रमा अदालतमा पनि जान पाइन्छ, मान्छे मार्न पनि पाइन्छ, भ्रष्टाचार गर्न पनि पाइन्छ, सरकारी जग्गा खान पनि पाइन्छ। अब त्यो त अदालत जान पाउने हो, जान सक्छन्, अदालतले हेर्ला नि त कानुन बमोजिम।
होइन? तपाईँले त यस्ता सबै कुराहरूका भ्रष्टाचारकादेखि नागरिकताकादेखि हिजो मेयरलाई पनि म कानुनी सल्लाह दिन्छु भन्नुहुन्थ्यो, गयो भनेदेखि तपाईँ त अगाडि बढ्नुहुन्छ होला नि।
होइन होइन, म अगाडि बढ्दा भन्दा पनि मैले तपाईँसित बोल्दाखेरि मैले भ्रष्टाचारका कुरामा चाहिँ म कानुनी सल्लाह दिन्छु उहाँलाई भनेको थिएँ। नगरपालिकामा गजबको एउटा नगरपालिकामा कानुनको टिम छ, भए जति पार्टीका मान्छे जम्मै पार्टीका मान्छे त्यहाँ सल्लाहकार छन्, कानुनी सल्लाहकार। त्यहाँ जुलुस लाग्छ, तलब पाउँछ, भत्ता पाउँछ, त्यो त ठुलो मोटो पैसा पाउँछन्।
के पाउँछन् कानुनी सल्लाहकार भएर? किन सबै बसे?
र तपाईँको धेरैजना मान्छे त अब बालनजीले निकाल्छन् कि निकाल्दैन थाहा छैन, पेन्सन पकाउन आँटेका मान्छे पनि छन् त्यहाँ पार्टीका आधारमा है, त्यहाँ फेरि योग्यताका आधारमा हुँदैन। अब अहिले गर्छन् गर्दैनन् हेरौँ न त त्यहाँ पनि। अब तिनीहरूले ती वकिलले सहयोग गर्छन् कि गर्दैनन्, ती ओटिकिटलाई पार्टीको अनुशासनका वकिल छन्, पार्टीका अनुशासनका वकिलले बालेनलाई सहयोग गर्छन् गर्दैनन्, मुद्दा हाल्यो भने थाहा होला। र यो चाहिँ केही समय तपाईँले प्रतीक्षा गर्नैपर्छ। तर जे
कानुनी रूपमा झन्झट दिलान आउँछ कि आउँदैन होला, किनभने यहाँ त्यस्तो भनिरहेको छ।
आउन सक्छ त्यो त स्वाभाविक रूपले आउन सक्छ, मुद्दा हाल्न सक्छन्, अदालतले आदेश पनि गरिदिन सक्छ। अब मुद्दा प्रतिवाद गर्न त जानु पऱ्यो, अदालतमा मलाई अन्याय पऱ्यो भन्छ भने ए अन्याय परेको हो कि होइन, तिम्रो पनि कुरो ल्याऊ भन्नु पऱ्यो। ल्याऊ भन्दाखेरि हेर्ने त त्यही नक्सा पासै हो, बेसमेन्टमा नक्सा पास। यहाँ अहिले प्रश्न उठिरहेको छ, जिल्ला अदालत हो, जिल्ला अदालतमा दुई तल्ला चाहिँ तपाईँ पार्किङका लागि छ। त्यो दुई तला पार्किङमा एक तलामा मिसिल शाखा राखेको छ, एक तलामा क्यान्टिन छ। सर्वसाधारणका लागि त्यो पार्किङ प्रयोग गर्न दिँदैन, त्यहाँ पुलिस राखेर बसेको छ। जसको परिणाम त्यहाँ चाहिँ तपाईँको जिल्ला अदालत अगाडि जम्मै फुटपाथमा मोटरसाइकल सेवाग्राहीको मोटरसाइकल हुन्छ। अब वकिलको गाडी पार्किङ गर्न त चिटचिटी पसिना आउँछ, कुनै पनि ठाउँ छैन, उता खोला छेउमा लगो ट्राफिक प्रहरीले चाहिँ चाबी लिएर आउँछ। त्यसैले यो पार्किङको समस्या जम्मै निकायमा है। फेरि अझ अहिले बालेनले त के गर्नुपर्छ भने हरेक घर बनाउँदा अनिवार्य रूपमा तिमी पार्किङको व्यवस्था गर, कि बेसमेन्टमा बनाऊ, नभए पहिलो तलामा पार्किङ राख। जुन घरमा पार्किङको व्यवस्था छैन त्यो घर चाहिँ म नक्सा पास गर्दिनँ भनेर नियम बनाए भने, मानौ न कसैको सानो छ घर, तल बेसमेन्ट बनाउन मिल्दैन, त्यसले मिल्दैन भने पहिलो तल त्यसले पार्किङ छोडिदिनुपर्छ। किनभने काठमाडौँमा सबभन्दा ठुलो समस्या पार्किङको समस्या हो। त्यो चाहिँ गाडी राख्न दिने, ट्याक्स गाडीको तिर्न दिने, अनि गाडी राख्ने ठाउँ चाहिँ नदिने हो भने त भएन। त्यसैले यो पार्किङको समस्या समाधान एउटा यो राम्रो समस्या समाधान हो। बेसमेन्टमा जुन एक तला दुई तला बेसमेन्ट राखेका छन् त्यो बेसमेन्ट पार्किङका लागि प्रयोग गरिदिने हो भने त यहाँ काठमाडौँमा तपाईँको 1-1.5 लाख गाडी त त्यही पार्किङमा जान्छन्। तर अहिले जम्मैले के हो भने कसैले गोदाम बनाएका छन्, कसैले रेस्टुरेन्ट बनाएका छन्। यही अब सरकारकै तपाईँको राजधानी विभागले कार्यालय नै खोलेको रहेछ। भनेपछि त्यो पार्किङका लागि म छुट्याउँछु भनेर नक्सा पास गर्नु त बेकार कुरो रहेछ। अब बल्ल मान्छेलाई होस खुलो, तर यतिले मात्रै कानुन पालना हुँदैन। मुख्य ढाडे ढाडे चाहिँ कानुन पालना नगराउने माथि छन्।
होइन, त्यो त मेयरको जति अधिकार हो त्यति अधिकारबाट सुरु भयो होला नि।
हो मेयरले गरे, तर अर्को यस्तो यो त काठमाडौँ महानगरपालिकाको मेयर, अब देशको मेयर त्यस्तो चाहिएको छ। देशको मेयर त्यस्तो आयो भने प्रचण्डका 96वटा ब्याङ्क लुटेको पनि डोजर चलाउनुपर्छ, प्रचण्डको क्यान्टनमेन्टको 34 अरबमा पनि डोजर चलाउनुपर्छ, प्रचण्डले एनसेलमा 72 अरब खाएको पनि डोजर चलाउनुपर्छ, अनि बाबुराम र माधव नेपालले ललिता निवास खाएको त्यसमा पनि डोजर चल्नुपर्छ र वाइट बडीमा पनि डोजर चल्नुपर्छ। संसदका 15 जना सदस्यले वाइट बडी प्लेन किन्दा 4 अरब 35 करोड भ्रष्टाचार भयो भनेर प्रतिवेदन दिएको छ। अर्को डोजर चलाउनु पर्ने ठाउँ कहाँ छ भने सरकारी कार्यालयमा चल्दा चल्दैको गाडी, त्यो गाडी चाहिँ कबाडीमा फ्याँकिदिएर तपाईँको चाहिँ चौरीमा फ्याँकेर नयाँ मोडलका गाडी चढ्ने आम प्रचलन छ। अब ती गाडी न लिलाम हुन्छ कि लिलाम गर्नु पऱ्यो, काम लाग्छ कि लाग्दैन, त्यो प्रतिवेदन दिएपछि मात्रै नयाँ गाडी चलाउने किन्न पाउने सिस्टम भन्ने हो भने काठमाडौँमा गाडीको सङ्ख्या पनि घट्छ। अहिले चाहिँ कस्तो छ भने हाम्रा राजनीतिज्ञ र कर्मचारी विशेष गरी ठुला ओहदाका कर्मचारी, उनीहरूको सबभन्दा बढी सोख चाहिँ के छ भने आफू त्यो पदमा पुग्ने बित्तिकै सबभन्दा नयाँ मोडलको गाडी किन्नुपर्ने, अर्काले चढेको गाडी चढ्नै नहुने, अनि त्यहाँबाट सबभन्दा बढी विदेश जानुपर्ने, उनीहरूको दुईवटा चाहिँ सोख देखिन्छ। अब त्यो दुईवटा सोखले खरबौँको पैसाको गाडी किनिएको छ। अहिले सिंहदरबारमा जानुहोस्, गाडीको ग्यारेज जस्तो देखिन्छ, चल्दा चल्दैको गाडी चाहिँ ग्यारेजमा थन्काइदिने, अनि नयाँ मोडलका गाडी चढेर किन्ने पनि नयाँ गाडी किन्दा कमिसन पनि आउँछ। यो डोजर चल्ने चाहिँ अब मेयरको जस्तै डोजर केन्द्र सरकारको प्रधानमन्त्री त्यस्तो डोजर चलाउने आयो भने अनि मात्रै यो देश ठेगान लाग्छ। माओवादीले जति जनताको पैसा लुटेको छ नि ती हरेक लुटेलका मान्छेसित दरखास्त मागेर कति कति पैसा माओवादीले लुटेको छ ल्याउ दरखास्त, अनि त्यो पैसा कहाँबाट असुल गर्ने भन्दाखेरि प्रचण्डको धन सम्पत्तिबाट असुल गर्ने। प्रचण्ड छ स्विस विदेशी ब्याङ्कमा छ, दुबईमा छ, यिनका नामका 4-5 वटा व्यापारी छन्।
धन सम्पत्ति भए पो असुल गर्नु छैन भनिरहेको छ। प्रधानमन्त्री हुँदा बुझाएको प्रतिवेदनमा देख्नुभयो होला नि त
र यो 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 अधिकारी छ नि, के ठेकदार अधिकारी, के अधिकारी, शारदा अधिकारी, त्यो नाम मात्रै शारदा अधिकारी हो।
शारदा अधिकारी।
ती जम्मै चाहिँ ठुला ठेक्काको ठेकदार त प्रचण्ड हो नि।
शारदा अधिकारीले
राज्यको सबै सम्पत्ति देशलाई बुझाएको रे।
बुझाए, जम्मैले बुझाए, देखाइहाल्यो नि, बुझाए, जम्मै श्रीमतीको दाइजो पेवा आउने। त्यसैले अब यो देशमा बालेनको जस्तै उनले नगरपालिकामा कानुन मिच्नेलाई डोजर चलाए। अब डोजर कसलाई चलाउनुपर्छ भने केन्द्रको मेयर चाहियो। अब त्यस्तै खालको मेयर चाहियो जसले यो
मङ्सिर 4 को चुनावपछि आउला नि त त्यस्तै मेयर।
हो। अब नेपाली जनताले त्यस्तो खालका मान्छे अब छान्नु पर्यो। यी पुरानाबाट यो काम हुँदैन, शेरबहादुरबाट हुँदैन, प्रचण्डबाट हुँदैन, केपी शर्मा ओलीबाट हुँदैन, माधव नेपालबाट हुँदैन। यिनीहरूलाई डोजर चलाउने मान्छे चाहियो। अब
अब हुन त फेरि शेरबहादुर देउवाले 7 चोटि मध्ये 5 चोटि भए 2 चोटि बाँकी छ भन्नुहुन्छ, पुष्पकमल दाहाल अन्तिम इनिङ्स भन्नुहुन्छ, अर्का गगन थापाले नै इच्छा गर्दै वामदेव गौतम उहाँ चुनाव चिन्ह धरी अर्कोबाट तै जितिएला र भइएला कि भन्ने अपेक्षा छ।
तर म के भन्छु भने यी पुराना पात्र छन् नि, यी भ्रष्टाचारमा गनाएका, कानुन उल्लङ्घन गर्न खपिस र यिनीहरूको पार्टी भनेको त के हो भने एउटा लुटेरा दलको रूपमा परिणत भए। पार्टी भनेको अहिले नेपाली जनतामा यी 12 मुद्दे दिल्ली सम्झौता गर्ने पार्टी चाहिँ जनता लुटेरा हुन्, जनतालाई लुट्ने काम मात्रै पार्टीको हो, यी पार्टीले यो देशलाई समाप्त पार्ने भए भनेर नेपाली जनता त्यो विकल्प खोजिरहेका छन्। अब यस्तो डोजरवाला मान्छे चाहियो जसले पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको एकचोटि डोजर चलायो भने नेपालमा गरिबी पनि उन्मूलन हुन्छ, अनि त्यहाँबाट कानुनको शासन पनि हुन्छ। र समस्या कस्तो छ भने प्रधानमन्त्री भ्रष्टाचार गर्दैन भने मन्त्री गर्दैन, मन्त्री गर्दैन भने सचिव गर्दैन, सचिव भ्रष्टाचार गर्दैन भने त्यो अन्तर्गतका कर्मचारी भ्रष्टाचार गर्दैनन्। यहाँ भ्रष्टाचारको जालो कहाँ छ भने प्रधानमन्त्रीलाई नै मन्त्री बोलाएर भन्छ, ए पैसा कमाउनु पर्यो नि, तँलाई तेरो भाग 4-4 करोड 5-5 अरब पैसा हो। अनि प्रधानमन्त्रीले मन्त्रीसँग माग्छ, अनि मन्त्रीले के गर्नु पर्यो भने सचिवलाई बोलाउनु पर्यो, ए प्रधानमन्त्रीजीको हुकुम छ, मैले बुझाउनु पर्यो एक महिनामा 10 करोड, त्यो 10 करोड त घरबाट ल्याएर त बुझाउनु भएन। अनि सचिवले के गर्छ भने अनि कर्मचारीलाई हुँदै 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 माग्दा माग्दै भ्रष्टाचारको जालो पिउनसम्म पुग्छ, धकेलिँदै जान्छ। प्रधानमन्त्रीले मन्त्री धकेल्छ, मन्त्रीले सचिव धकेल्छ, सचिवले डाइरेक्टर धकेल्छ, अनि हुँदै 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 मालपोत कार्यालयदेखि लिएर पिउनसम्म भ्रष्टाचारको जालो जान्छ। एकजना मान्छे प्रधानमन्त्री भ्रष्टाचार नगर्ने, यो देशमा डोजर चलाउने मान्छे आयो भने त्यसले के गर्छ भने देशलाई चाहिँ के गर्छ भने डोजर चलाउँछ। अहिले त यो मेयरले त काठमाडौँ नगरपालिकामा चलाए, तर उनको त जुरिडिक्सन थोर सानो छ, काठमाडौँभरिमा यिनले गर्न सक्छन्, तर देशको डोजर चलाउने मान्छेको अब खोजी भइरहेको छ। नेपाली जनताले 4 गते मङ्सिर 4 गतेमा यस्तो डोजर चलाउने मान्छे ल्याउनु पर्यो जसले नागरिकता बाँडेको पनि रद्द गर्न सक्छ, यो देशमा व्याप्त भ्रष्टाचार नियन्त्रण पनि गर्न सक्छ, कानुनको शासन ल्याउन सक्छ। त्यस्तो मान्छेलाई नेपाली जनताले खोज्नका लागि म अनुरोध गर्छु। यी पुरानाबाट हुँदैन। अहिले एकछिनलाई मानौँ यो चाहिँ बालेनका ठाउँमा केशव स्थापित अथवा यो अहिले विद्यासुन्दर भएको भए एउटा पनि भत्किँदैन थियो। भत्किन तलमाथि हुने पनि त्यही ठुल्ठुला चाहिँ तपाईँको महलवाला मान्छे पार्टीका अध्यक्ष कहाँ जान्थे, हजुर मेरो घर भत्किनु भएन, ल ठिक छ म तेरो घर भत्काइदिनँ, पार्टीको चुनाव आयो नि त चन्दा लिन त भनेर जम्मै चन्दा असुल उपर गर्थे। अब यहाँ समस्या के भयो भने बालेन फेला परे, न उनको पार्टीको अध्यक्ष छ, न महामन्त्री छ, न महासचिव छ, कोही पनि छैन नि, कसलाई भन्न जाने, भन्न जाने न फेला पारेन। त्यसैले यस्तै खालको मान्छे एउटा डोजार चलाउन लिएर आयो भने अनि मात्रै नेपालको के हो भने असल हुन्छ। अब धेरै चाहिँ मान्छेको अहिले आह्वान हेर्दाखेरि राष्ट्रपति विद्यादेवी भण्डारीले यो डोजर चलाइदेऊ न, डोजर चलाउँदा कुन पनि होइन, संविधानै फ्याँक्नुपर्छ।
नागरिकताको केसमा
यो भ्रष्टाचारलाई संस्थागत गर्ने संविधान, यो संविधानमा ठुला नेतालाई कारबाही हुँदैन, अख्तियारले भने होइन।
राष्ट्रपतिले
अख्तियारका प्रमुख आयुक्त र आयुक्तले के भन्छन् भने हामी ठुला नेतालाई कारबाही गर्न सक्दैनौँ, कारबाही गऱ्यो
उति बेला ठुला ठुला माछा समात्ने भन्थे।
भने मेरो जागिर जान्छ भनेपछि यो कारबाही गर्ने त निकाय होइन रहेछ। र अहिले समाजमा कस्तो छ भने मुसाले धान खान्छ, मुसाले धेर धान खायो भने मुसालाई बिरालाले खान्छ। प्रकृतिले पनि मुसो पनि सृष्टि गरेको छ, बिरालो पनि सृष्टि गरेको छ। तर हाम्रो कानुनी रूपमा चाहिँ प्रकृति रूपको जुन कानुनी शासनमा चाहिँ यहाँ के भयो भने मुसाले बिरालो खाइदिन थाल्यो।
अब अहिले यो मेयरकै प्रसङ्गमा हेरौँ न, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो उनलाई न कसैको दबाब न केही, त्यही हिसाबले आफ्नो काम गरे, बेसमेन्टमा पार्किङ भनेर संरचना बनाउने अनि अरू प्रयोजनलाई दिनेहरूलाई।
गरे।
तर निर्वाचित सांसद हुन्, एमालेका सांसद हुन् महेश बस्नेत, उनले चेतावनी पनि दिए, डोजर चलाउन मन भए ड्राइभिङ सिकेर आउनुहोस्, 200-400 फेसबुके फ्यान भए भनेर नमात्तिनुहोस्, तपाईँलाई ध्वंस गरेर हिरो हुन्छु भन्ने लाग्या हो भन्ने शैलीले उहाँले स्ट्याटस दिए।
अब त्यसको अर्थ महेश बस्नेत कानुन उल्लङ्घन गर्ने मान्छे रहेछन्। अब बालेन शाहलाई महेश बस्नेतले कति चुनाव भोट ल्याएर जितेका थिए, त्योभन्दा त धेरै भोट ल्याएर जिते। दुई चारजना चाहिँ अगाडि र पछाडि हुन्छ भने उनको पछाडि त तपाईँको 90-95 हजार मान्छे जनताको भोट छ। काठमाडौँका जनताले अहिले हेर्नुहोस् सामाजिक सञ्जालमा वाइ वाइ गरेका छन्। कानुन मानौ न, कानुनलाई त कानुनको सम्मान कतिखेर हुन्छ भने कानुन मान्दाखेरि कानुनको सम्मान हुन्छ, कानुन मानिएन भने कानुनको सम्मान हुँदैन। त्यसैले काठमाडौँका मेयरले त कानुनको सुरुवात गरे, अब किर्तिपुर पनि थालेछन्। अब किर्तिपुर पार्टीका हुन् कि स्वतन्त्र हुन्, त्यो चुनाव खर्च उठाउने खेल हो कि अर्को खेल हो? जहाँसम्म महेश बस्नेत त यी छानबिनको दायराभित्र पर्ने मान्छे हुन् महेश बस्नेत। मैले भने बमोजिम पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गर्ने हो भने महेश बस्नेतको पनि छानबिन हुन्छ, कमल थापाको पनि छानबिन हुन्छ, खड्गप्रसाद ओलीको पनि छानबिन हुन्छ, शेरबहादुरको पनि छानबिन हुन्छ, प्रचण्डको पनि छानबिन हुन्छ। र कस्तो हुन्छ भने यो कानुन उल्लङ्घन गर्ने मुहान चाहिँ माथि हुन्छ। कस्तो हुन्छ भने तपाईँ धारोमा पानी फोहोर आयो भने त्यो धाराको टुटी सफा गरेर पानी सफा हुँदैन। पानी सफा गर्नलाई तपाईँले मुहान पोखरीमा जानुपर्छ। पोखरीको पानी सफा गर्नुभयो, तपाईँको धारामा सफा पानी आयो। पोखरीमा चाहिँ तपाईँको चाहिँ जम्मै चाहिँ लास उठ्छ, चाहिँ तपाईँको जनावर मरेर चाहिँ किरा परेको छ भने तपाईँका धारामा किरा परेको पानी आउँछ। त्यसैले म के भन्छु भने मुख्य केन्द्र सरकार, मुख्य संविधान, यो संविधान नै व्यतिथिको जड हो। यो यस्तै यस्तै मान्छे मात्रै जान्छ। अहिले संसदमा हेर्नुहोस् त, आपराधिक ब्याकग्राउन्ड नभएका मान्छे कोही भेट्नुहुन्छ?
अब त्यो जनताको अपेक्षामा छोडिदिउँ, जनताले चाहने विषय हो त्यो। मङ्सिर 4 चुनाव आउँदैछ, जनताले चित्त नबुझे तपाईँहरू पनि चुनावमा जानुहोला, तपाईँहरूलाई मत दिएर पठाउलान्। यतैपट्टि हेरौँ अहिले यही पार्टमा काठमाडौँको मेयर बन्नु भएको हो कि डन बन्नु भएको हो भन्न थाले क्या सामाजिक सञ्जालमा, किन त्यस्तो भने?
अब यो चाहिँ ती जसले डन भने नि ती जम्मै डनवाला हुन्। ती मान्छे जम्मै केपी शर्मा ओलीकामा पनि फोटो खिचाउँदा रहेछन्, ती मान्छेले शेरबहादुरका पनि फोटो खिचाउँदा रहेछन्, ती मान्छेले प्रकाश मानका पनि फोटो खिचाउँदा रहेछन्। अब उनले कानुन मान्दा चाहिँ डन भयो, कानुन नमान्दा चाहिँ के हुने भयो? महान प्रजातन्त्रवादी, लोकतन्त्रवादी, गणतन्त्रवादी, सङ्घीयतावादी अहिले कस्तो छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेपछि जम्मै अपराध छुटकारा पाइन्छ। पहिले पहिले पञ्चायतकालमा माडवारीहरू बढी, माडवारीको पसलको अगाडि रातो टुलले श्री 5 महाराज धीराज सरकार, श्री 5 बडा महारानी सरकारको जय भनेपछि भित्र जे गरेर पनि पाइयो। अहिले यी कानुन उल्लङ्घन गर्ने मान्छेले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने बित्तिकै जे पनि गर्न पाउँछ। यो चाहिँ ती जसले मेयरलाई डन भने नि, कानुन बनाएर तिमीले नै दिएको हौ। एक नक्सा पासमा भन्दा बढी गलत गर्छ भने भत्काउन पाइन्छ, कानुन छ। अब कानुन देखेका मान्छेलाई डन देख्ने झन् त्यही भए त जम्मै चाहिँ मेयर डन हो भने प्रधानमन्त्री पनि त डन रहेछ नि, पुष्पकमल दाहाल पनि त डन रहेछ नि, महेश बस्नेत पनि त डन हो नि। त्यसैले यो चाहिँ यी डन चलाउने अहिले जम्मै अघि मैले भने नि आपराधिक ब्याकग्राउन्डका मान्छे मात्रै संसदमा छन्, सरकारमा छन्, रेकर्डेड अपराधी है। फेरि ती डन हुने कि बिचरा मेयर कानुन पालना गराउँछु, कानुन मिच्न पाउँदैन भन्ने चाहिँ डन हुन्। त्यसैले यो त एक दिन यो देशमा को डन हो को डन होइन, को अपराधी हो को भ्रष्टाचारी हो, एक दिन छानबिन हुनैपर्छ। जसरी काठमाडौँका जनताले मेयरलाई बालेनलाई ल्याएर जिताए त्यस्तै केन्द्रको मेयर पनि अब चाहियो। केन्द्रको मेयर भनेको प्रधानमन्त्री।
प्रधानमन्त्री त्यो लेभलको चाहियो। म त्यसमा आउँछु राजनीतिक रूपमा अहिले पछि कसरी तान्ने भनेर। अब एउटा पक्षबाट यतापट्टि हेरौँ है, चाडबाडको मुखमा उठीबास नगराइदिएको भए पनि हुन्थ्यो भनेर विज्ञप्ति पनि जारी गरेका छन् यी व्यापारीहरूको सङ्गठनले, के भन्नुहुन्छ?
अब यो चाहिँ के हो भने नेपालमा चाडपर्व सधैँ हुन्छ, चाडपर्व रहित कुनै पनि ठाउँ छैन। एक दिन त गर्नै पर्यो नि।
र पहिलो चाडपर्वको बेलामा मान्छे मारेर छुटकारा पाइन्छ त? मानौँ दसैँको मुखमा कोही मान्छेले कसैलाई मारो, पुलिस आएर पक्रिन आयो, ए हजुर चाडपर्व छ, मेरो श्रीमती छोराछोरी के खान्छन्, टिका लाउने कसले हो, अब अहिले म चाडपर्वको मुखमा चाहिँ पुलिसले नथुनिदियोस् न भन्न पाइन्छ? पाइँदैन।
कृष्णबहादुर महरालाई दसैँको महाअष्टमीको दिनै पक्रेर लग्यो।
पक्रे होला। त्यो चाहिँ के हो भने उहाँहरू पनि अहिले जम्मै व्यापारी यी जति छन् नि हरेक एक एकवटा पार्टीका हाँगो समाएर बसेका छन्। जम्मै पार्टीका के हो भने चाहिँ तपाईँको सहायकको रूपमा बसेका छन्। पार्टीले त गर्नै सक्दैन थियो नि यो काम। धन्न स्वतन्त्रको मेयर जितेका कारणले अब कमसेकम गाडी लिएर जाँदाखेरि पार्किङ गरेर पसलमा पुग्ने, कुनै काम गर्ने, मै गाडी लिएर जाँदाखेरि न्यु रोडमा म गाडी लिएर जान हिम्मतै गर्दिनँ, यहाँबाट माइक्रो बस चढेर जान्छु, किनभने गाडी राख्ने ठाउँै कहीँ पनि पाइँदैन। त्यो त समस्या छ नि। अब तर कानुन मिच्ने त, कानुन मिचेर चाहिँ दसैँ र चाहिँ चाडको अगाडि भन्ने हो भने कहिले गर्ने त? दसैँ पछाडि फेरि तिहार आउँछ, तिहार पछाडि गरौँ छठ आउँछ, छठ पछाडि अर्को चैते दसैँ आउला, खालखालका चाड त आउँछन्। जुन मौकामा गरे। फेरि अहिले भिडभाड सडकमा हुने, जाम हुने बेला यही दसैँ तिहारको बेला हो। यो दसैँ तिहारमा पार्किङ बनाए नि, अमेरिका मलाई थाहा छ 40-50 तलाको पार्किङ हुन्छ, त्यहाँ नगरपालिकाले नै बनाउँछ, त्यहाँ बनाउन त त्यस्तो पनि यहाँ। त्यसपछि नै समस्या समाधान हुन्छ। तपाईँ गाडी राख्न दिने, गाडी ल्याउन दिने, पार्किङ गर्न नदिने, कि बोकेर हिँड्नु पऱ्यो डोकामा, मोटरसाइकल पनि डोकामा बोकेर जानु पऱ्यो, फोल्डिङ खालको चाहियो। होइन भन्दाखेरि त जुन कामका लागि जे भएको छ त्यही काम गर्दाखेरि पनि डन भन्ने, तिमी चाहिँ यसरी कानुन दसैँ अगाडि र पछाडि भन्ने यो गलत काम हो। फेरि यसको अर्थ मेयरले यति गर्ने बित्तिकै अब नेपालमा रामराज्य भयो भन्ने पक्षमा म छैन।
होइन, त्यो त देखिएन, तर सुरुवात त भयो होला नि त, होइन?
रामराज्य त हुँदैन, सुरुवात भयो तर तलबाट सुरुवात भएन। धाराको टुटी चाहिँ हामी अलिअलि मालिन्जेले सफा गरे, तर फोहोर त माथिबाट आएको आइछ नि त। अब उनलाई
होइन, तपाईँ त स्वतन्त्रको पक्षपाती नै हो नि हिजोदेखि नै।
हो, तर यहाँ चाहिँ स्वतन्त्रको मान्छेले कार्यकारिणी अधिकार पाउँछ। संसदमा चाहिँ स्वतन्त्र मान्छेको कुनै हिसाबै हुँदैन। किन? संसदमा त टाउको गनिन्छ। जति बढी टाउका तपाईँसित छन्, बुद्धि भएको टाउको होस्, बुद्धि नभएको टाउको होस्, अपराधी टाउको होस्, ज्यानमारा टाउको होस्, भ्रष्टाचार जे होस्, त्यहाँ टाउको हिसाब हुन्छ। संसद भनेको कार्यकारिणी अधिकारवाला होइन। त्यसैले म के भन्छु भने अब यी 12 बुँदेभन्दा बाहेक खोज्नुपर्छ। अब डोजर लाउन, डोजर कहाँदेखि लाउनुपर्छ भने 12 बुँदेदेखि नै लाउनुपर्छ। त्यसैले
अब त्यो प्रकरणमा आउलान् पनि। जस्तो अहिले यसले यता हेरौँ, म राष्ट्रिय राजनीतिमा म प्रवेश गर्छु। मेयरको यो कदमलाई कतिपय नेताहरूले, महेश बस्नेत लगायतले विरोध गरे पनि बाबुराम भट्टराईले स्वागत गरेका छन्, रामकुमारी झाँक्रीले सलाम छ भन्नुभएको छ। नेताहरूलाई पनि यो स्वीकार्य त हुँदो रहेछ नि त।
त्यो त स्वाभाविकै हो नि। अब बाबुराम भट्टराईले उनी आफू 12 बुँदेमा गए, यो देश तपाईँको सिक्किमीकरणका बाटाका प्रमुख पात्र बाबुराम हुन्। तर काठमाडौँको बाटो त ठुलो बनायो नि, त्यो अरूले गरेर हुँदैन त। पहिले राजा पालामा पनि दरबारका पालामा पनि एक एकवटा दरबारका लिङ्कका मान्छे हुन्थे। अनि मेरो बाटो भने बित्तिकै दरबारको कुन चाहिँ मान्छेको फोन आउँथ्यो, विस्तार हुन सक्दैन थियो। अहिले धन्न स्वतन्त्रमा बालेनले गएर यो विकृति हटाए। अझ अब एउटा के गर्नुपर्छ भने यिनले काठमाडौँका सडक विस्तार गर्ने अभियान चलाए भने संसारका लागि नेपालको काठमाडौँ सहर एउटा हिँड्न लायक, बस्न लायक सहर हुन्छ।
अझै ठुलो बनाइदिने, अझै फराकिलो बनाइदिने।
अझ बनाइदिन्छ, तर क्षतिपूर्ति दिएर है। फेरि जनताको सम्पत्ति क्षतिपूर्ति नदिएर 5 रुपियाँ पर्छ भने बरु 7 रुपियाँ दिने जनतालाई, उसको त सर्वस्व पर्छ नि। तर संसारको सहर जस्तो सहर काठमाडौँ देखिनु पऱ्यो नि त। उसलाई पनि मार्का नपरोस्। त्यो घरमा 5 लाखमा उसको जग्गा बिक्छ, घर बिक्छ भने सरकारले 7 लाख दिनुपर्छ। किनभने चुहावट त भइराखेको छ। प्रचण्डले पैसा खाएको चाहिँ मिल्ने, माधव नेपालले खाएको मिल्ने, शेरबहादुरले खाएको मिल्ने। त्यो एउटा जनताको आफ्नो घर जग्गा तोडेकोमा चाहिने भन्दा बढी पैसा दिँदा त्यसलाई के, त्यो नागरिकै हो नि। त्यसैले क्षतिपूर्ति दिनुपर्छ, तर चाहिने भन्दा बढी दिनुपर्छ उनीहरूलाई। तर केबाट दिनुपर्छ त भन्दाखेरि यिनै भ्रष्टाचारीबाट ल्याएका पैसा दिएर काठमाडौँ चाहिँ एकदम सुन्दर सहर, संसारले एउटा चर्चा गर्न लायक सहर बनाउनै पर्छ। तर यसलाई जनतालाई अन्याय गरेर चाहिँ यो काम गर्नु हुँदैन।
अब यो अहिले जो जति व्यक्तिहरूमा यो भत्काइएको कारणले समस्या पर्यो, त्यसको क्षतिपूर्ति सम्बन्धित घरधनीबाटै असुलपल गर्न भयङ्कर प्रयत्न गर्ने भन्ने कुरा मेयरको आएको छ।
हो, त्यो सही कुरो हो, सही कुरो। कसको कारणले यो परिणाम आयो त?
कसको कारणले परिणाम आयो भन्दाखेरि त्यसले कानुन मिच्न त अर्को त जान्दैन। पसल खोल्ने मान्छे त पसल खोलेको छ, उसलाई भाडा चाहियो, ए भाडा दिन्छु भन्छ, उसको कारणले यसको क्षतिपूर्ति भयो नि। त्यसैले जसको कारणले त्यो चाहिँ त्यो पसलेलाई नोक्सान भएको छ, त्यसको क्षतिपूर्ति भएको छ, सामान नोक्सान भएको छ, त्यसको क्षतिपूर्ति त्यही घरवालाले तिर्नुपर्छ, उसको गल्तीको परिणामले भयो नि। त्यसैले त्यो कुरो सही हो, नगरपालिकाले पनि तिर्ने होइन। कानुन जुन पोइन्टबाट उल्लङ्घन भयो नि, क्षतिपूर्ति कसले तिर्छ भने कानुन उल्लङ्घन गर्नेले तिर्छ। कानुन उल्लङ्घन कसले गर्यो भन्दाखेरि त्यो मापदण्डभन्दा विपरीतको नक्सा विपरीतको संरचना बनाएर भाडा लाउने मान्छेले त्यो चाहिँ के हो भने कानुन उल्लङ्घन गर्यो। कानुन उल्लङ्घन गरेर क्षतिपूर्ति त्यसैले तिर्नु पर्यो नि। यसका लागि नगरपालिकाले पनि सहयोग गर्नुपर्छ, तर उनीहरूले मुद्दा चाहिँ कसलाई गर्नुपर्छ भने नगरपालिकालाई होइन, त्यो गलतसँग तिनले भाडा लाउनेलाई। त्यसलाई त क्षतिपूर्ति पनि दिनु, नोक्सानी बाहेक क्षतिपूर्ति पनि। अरू 2 महिना पैसा चलाउँदा कति पैसा त्यसले कमाउँथ्यो त्यो पनि त्यसले तिरेपछि अनि मात्रै चाहिँ के हुन्छन् भने अर्कोचोटिदेखि ए जथाभावी गरो भन्दै त भएको संरचना पनि भत्काइदिन्छ, अनि त्यहाँ पसलेलाई भएको नोक्सान पनि त्यसैले तिर्नुपर्छ भनेपछि त मान्छे ठेगानमा आउँछन्। मान्छेलाई के हो भने डन्ठी नचलाइकन लट्ठी नचलाइकन मान्छे ठेगान आउँदैन। जनतालाई ऊ भन्नुहोस् न, यो के हो भने भूतलाई बातले मान्दैन अरे, लातै लाउनुपर्छ। त्यसैले अहिले पनि यो डोजर लिएर गए, तर अब क्षतिपूर्तिको पनि कारबाही त्यो पनि तदारुकता देखाउनुपर्छ। हाम्रो अदालत अहिले क्षतिपूर्ति माग्यो भने 20 वर्षपछि क्षतिपूर्ति आउँछ, त्यो तदारुकता चाहिँ हुनुपर्छ। तदारुकता भयो भने धेरै विकृतिको समस्याको समाधान हुन्छ। अझ म भए त जति मान्छेलाई प्रचण्डले मारेर लुटेर लगेको छ नि, त्यसको परिवारमा जति नोक्सानी भयो नि यही प्रचण्डले तिर्नुपर्छ, यसका व्यापारीले तिर्नुपर्छ। मलाई छानबिन गर्नु दिनुहोस्, प्रचण्डको पैसा सम्पत्ति कहाँ कहाँ छ म निकालिहाल्छु नि, हामीहरूलाई थाहा छ नि कुन कुन ठाउँमा प्रचण्ड पैसा, कुन कुन व्यापारी प्रचण्डका मान्छे हुन्, ती घरधनी ती त मुखण्ड मात्रै हुन्, ठेकदार त प्रचण्डै हो। त्यसैले एकचोटि राम्रै डोजर नेपालमा चलाउनुपर्छ। त्यस्तो डोजर चलाउने मान्छे नेपाली जनताले डोजर चलाउन नागरिकता पनि चलाउनुपर्छ।
त्यस्तो डोजर चलाउँदाखेरि कानुनी झन्झट आयो भने तपाईँ खम्बा बनेर उभिनुहुन्छ।
म उभिन्छु त्यो त पक्का।
अब राष्ट्रिय राजनीतिमा प्रवेश गरौँ। कसैले भनोस् नभनोस्, इतिहासले स्थापित गरेको तथ्य के हो भने नागरिकताको मामिलामा देश बचाउने तपाईँ, काठमाडौँ सहर बनाउने रोड फराकिलो बनाउने बाबुराम भट्टराई, अब अहिले बालेनको कामहरू भोलि इतिहासले मूल्याङ्कन गर्छ भनिन्छ। अहिले नागरिकताको मामिलामा के भइरहेको छ? तपाईँले त यो विषय निहालिराख्नुहुन्छ नजिकबाट।
अब म चाहिँ के भन्छु भने अहिले राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरेकै कारणले नेपाल बच्यो भन्ने पक्षमा म छैन। किन? सिद्ध्याइसकेका छन् संविधानमा। संविधानमा 72 साल असोज 3 गतेसम्म जन्मेको मान्छेलाई नागरिकता दिने भनेर घोषणा भइसक्यो। अब समस्या डोजर लाउनुपर्छ त्यो 72 साल असोज 3 गतेसम्म जन्मेको आधारले नागरिकता पाउन भन्ने मान्छेलाई। यो नागरिकता अहिले विधेयकमा प्रमाणीकरण नहोला, यो ढिलो ढालो होला, तर समस्या त संविधानमा छ नि। बारम्बार आधार वर्ष फेरेर 1950 को सन्धिको सुविधा लिएर बसेका भारतीय, तिब्बती शरणार्थी, बङ्गलादेशी शरणार्थी, भुटानी शरणार्थीलाई नागरिकता दिने जो यो संविधान बनाइयो, यो संविधानै नेपाललाई सिक्किमीकरण गर्ने र नेपाललाई फिजीकरण गर्ने डिजाइन अन्तर्गत बनेको संविधान हो। यो संविधान बन्ने संविधान सभा र प्रचण्डले 17,000 मान्छे मारेको त्यही डिजाइन अन्तर्गत भएको। त्यसैले अहिले राष्ट्रपतिले यसलाई रोक्नु भएको छ, उहाँले चाहिँ सराहनीय काम गर्नुभएको छ। तर यति रोकेको कारणले अहिले रोकेलाई फेरि भोलि त पास भएर जान्छ, अर्को चाहिँ आउँछ त राष्ट्रपति। त्यसैले म नेपाली जनतालाई के भन्छु भने संविधानमा समस्या संविधानमा छ। हामी ऐन कानुन रोकिएको कारणले अब नेपाल बचौँ भन्ने पक्षमा म छैन। अहिले विद्यादेवीले प्रमाणीकरण नगरे पनि मङ्सिर पछाडि त उहाँ जानुहुन्छ, अर्को देव आइपुग्छ त्यहाँ, झलनाथ आइपुग्ला अथवा माधव नेपाल आइपुग्ला। यी जम्मै भ्रष्टाचारका अखडा, यी त 12 बुँदेका सही गर्ने हुन्। त्यसैले नेपाली जनताले 12 बुँदे दिल्ली सम्झौताको उत्पादन संविधानमा डोजर लगाउनुपर्छ। जसरी बालेनले डोजर लगाए
होइन, त्यो प्रयोजनको लागि त मङ्सिरमा अब चुनाव आउँदैछ, जनताले कसलाई जिताउने कसलाई हराउने रोज्लान् नि त।
होइन, त्यही भन्दैछु त म, त्यस्ता खालका मान्छे रोजा है भन्दैछु म।
अब जहाँसम्म विद्यादेवीका अगाडि दुई तीनवटा विकल्प छन्। उहाँले पहिले त फिर्ता गर्नुभयो, संविधान बमोजिमै फिर्ता गरेको, राष्ट्राध्यक्षले भनेको कुरो पनि संसदले छलफल गरेन, सभामुखले त्यो पढ्न पनि हिम्मत गरेनन्। फलानु मन्त्री नियुक्ति भयो भनेको चिठी चाहिँ राष्ट्रपतिले चिठी सभामुखले पढ्थे संसदमा बसेर। संविधानको धारा 103 सन्देशसहित फिर्ता पठाएको कुरो चाहिँ ती सभामुखलाई यति चाहिँ औडा भएछ सिक्किमीकरण गर्न यो विद्यादेवीले दिएनन् भनेर त्यो चिठी चाहिँ संसद सचिवको सचिवालयको सचिवलाई पढ्नलाई पहिलो राष्ट्रपतिको र राष्ट्र यो संविधानले बनाएको राष्ट्राध्यक्षको अपहेलना त्यहाँबाट भयो। अब उनीहरूले संसद त यी कठपुतली रहेछन्, त्यहाँ छलफलै नगरी चारजना मान्छे काला कोठामा बसे, अँध्यारा कोठामा बसे, जस्ताको तस्तै पास गर्ने भन्ने बित्तिकै पास गरे जस्ता जस्तै। भनेपछि हामी नेपाली जनताले कस्ता मान्छेलाई संसद सदस्य नियुक्ति गरेका रहेछौँ, कस्ता मान्छेलाई छानेका रहेछौँ, यी त जम्मै कठपुतली रहेछन्। कठपुतलीलाई तपाईँले हामीहरूले नेपाली जनताले तिरेको करबाट लाखौँ पैसाको तलब भत्ता खान्छन्, गाडी चढ्छन्। त्यसैले अब संसद छान्दा पनि यी कठपुतली खालका, 12 मुद्दे दिल्ली सम्झौता खालका र भ्रष्टाचारीलाई गरेनन् भने मात्रै देश बच्छ। अब जहाँसम्म राष्ट्रपतिले संविधान भनेको साधन मात्रै हो, साध्य देश हो। अब देश र संविधान छान्नु पर्यो भने राष्ट्रपति संविधानको मात्रै रक्षक होइन, देशको पनि रक्षक हो। यो चाहिँ नागरिकता विधेयक प्रमाणीकरण गर्दाखेरि देश अहित हुन्छ भने उहाँले यसलाई दराजमा थन्काइदिनुपर्छ, राजीनामा पनि दिनु हुँदैन। राजीनामा दिनु भनेको चाहिँ यो ऐन प्रमाणीकरण गर्नलाई सहज बनाइदिनु हो। अहिले उहाँले पहिलोचोटि चाहिँ फिर्ता गर्नुभयो, अब राजीनामा दिएर जानुभयो भने उहाँको यो चुनाव लड्ने खेल हो, पपुलर भएर चुनाव लड्ने, अनि त्यहाँबाट उपराष्ट्रपतिको 17,000को हत्याराको सेनापतिले आएर प्रमाणीकरण गर्छ। जब यो जुन यो स्टेप उहाँले चालिसकेपछि जुन देशमा अहिले उहाँले गरेको कामको जुन प्रशंसा भइरहेको छ त्यो उहाँले प्रमाणीकरण गर्नुभयो भने त्यो नेगेटिभमा जान्छ र राष्ट्रपतिलाई लेन्डु दोर्जेको पहिरो पगरी बोक्नुहुन्छ
के गर्ने त त्यसो भए उहाँले?
उहाँले थन्क्याइदिने सक्नुहुन्छ। 12 मुद्दे दिल्ली सम्झौता र यो सिक्किम र फिजी बनाउने संविधानमा डोजर लाउनुहोस्, हाई हाई भन्छन् नेपाली जनताले।
अब राष्ट्रपतिले यो प्रकरणमा जस्तो सेनाका उच्च अधिकारीहरू बोलाएर रात्रिभोजसहित धन्यवाद ज्ञापन पनि गर्नुभयो, यस विषयमा छलफल पनि गर्नुभयो, यसले के सङ्केत गर्दैछ त?
एउटा सङ्केत भन्दा पनि नेपाली सेनाको परमाधिपति राष्ट्रपति, यही 12 मुद्देले बनाएको संविधान, आफू परमाधिपति भएको सेनाका जर्नेलहरू रिटायर भए। उहाँले हरेक जर्नेललाई रिटायर हुँदाखेरि उहाँले धन्यवाद दिएर पठाउने इच्छा रहेछ, तर कोरोना कालले सक्नु भएन उहाँ। र यो कोरोना कालमा जति 57-58 जना कति मान्छे रिटायर भएका रहेछन् तिनीहरूलाई लु तपाईँलाई धन्यवाद है, तपाईँ म परमाधिपति भएको सेनाको जर्नेलमा काम गरेर तपाईँले देशको सेवा गरिदिनु भयो, त्यसका लागि धन्यवाद भन्न किन नपाउने? यहाँ बेलुका बेलुका राजदूत भेट्न चाहिँ पाउने, अनि त्यहाँबाट खुर्र कुदेर भारतमा गएर चाहिँ तपाईँको भारतीय रका मान्छे भेटेर आउन मिल्ने, अनि खर्र विदेशमा पुगेर जापानमा अमेरिकन एजेन्ट भेटेर आउन मिल्ने। नेपाली नागरिक देशभरि जिन्दगीभरि नेपाली सेनाको सब चाहिँ तपाईँको सेवा गरे, अनि रिटायर भएपछि एउटा चाहिँ तपाईँको परमाधिपतिले ल है तपाईँले धन्यवाद, तपाईँले देशको राम्रो सेवा गर्नुभयो भनेर धन्यवाद दिन नपाइने। अनि राष्ट्रपतिका पत्नीले सरकारी खर्चबाट हिमालय होटेलमा तिजको चाहिँ दर खाना हुने, अनि राष्ट्रपतिले आफ्ना चाहिँ तपाईँको जर्नेलहरूलाई, रिटायर भएका जर्नेलहरूलाई तपाईँले धन्यवाद यति गैर नागरिक हुन् होइनन्, नेपाली हुन्, जिन्दगीभरि सेवा गरे, अनि परमाधिपतिले धन्यवादै तपाईँलाई भन्दा कुन गलत कुरो हो? एमएसए विदेशी खुफिया एजेन्सीलाई त भेट्या होइन, नेपाली जनतालाई भेटेको। यसले चाहिँ के देखिन्छ भने यिनीहरूको चाहिँ त्यो अहिले यसको राष्ट्रपतिले सेनाका जर्नेलहरू भेटेको जो विरोध गर्दैछन् उनीहरूको चाहिँ इच्छा के हो भने गुप्तचरका मान्छे भेट्नु, विदेशी मान्छे चाहिँ भेट्नु राम्रो हुने, नेपाली जिन्दगीभरि सेनाको सर्भिस गरेर रिटायर भएका मान्छेलाई कुन कानुनको भेट्दा कुन कानुनको उल्लङ्घन भयो? अब यो के हो भने यिनीहरूलाई ढ्याङ्ग्रो ठोको, हाम्रो जागिर जाने भयो, अब जेल जानुपर्ने भयो, माधव नेपाललाई ललिता निवासमा जानुपर्ने सक्छ, अनि त्यहाँबाट प्रधानमन्त्रीलाई त यी तपाईँको डडेलधुराको 7 रोपनी जग्गा र 7वटा बाख्रावाला मान्छे हुन्। अहिले यिनको अरबौँ सम्पत्ति कहाँ गयो, खरबौँ सम्पत्ति छ यिनको। एकचोटि छानबिन गर्ने हो भने 2-3 वर्षको बजेट त शेरबहादुरबाट निस्किन्छ। त्यसैले म नेपाली जनतालाई के भन्छु भने डोजर चलाउने मान्छे खोज्नुहोस् है। डोजर एक नम्बर गियर लाएर डोजर चलाउनुपर्छ अब नेपालमा, नभए यो देश बच्दैन। कसले सिद्ध्याउँछ भन्दाखेरि 12 बुँदेवालाले जसरी सिक्किममा देश सिद्ध्याए त्यसरी नै यो देश सिद्धिन्छ। फिजीमा जसरी विदेशी मान्छे प्रधानमन्त्री भएर बसेका छ महेन्द्र चौधरी, यहाँ पनि डिजाइन चाहिँ यो 12 बुँदे दिल्ली सम्झौता र पुष्पकमल दाहाललाई 10 वर्ष ज्वाइँ जसरी पालेर हतियार र विस्फोटक पदार्थ दिएको त्यही उद्देश्यका लागि हो। त्यसैले नेपाली जनताले 4 गते मङ्सिर 4 गते विवेक प्रयोग गर्नुपर्छ। अब त्यस्तो डोजर कसले चलाउँछ हेर्नुहोस् होला नि त्यसमा।
तपाईँ देख्नुहुन्छ मङ्सिर 4 पछि अब अहिलेसम्मको राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि डोजर चलाउने गरेर कोही व्यक्ति आउन सक्छ
अब एउटा के छ भने केही समय पर्खिनुहोस्, डोजर चलाउने योजनासहित हामी आउँदैछौँ। अलिकति अलिकति प्रारम्भिक हुन्छ, अहिले घोषणा गरिहाल्दा हामी डोजरको खाकासहित दिएर आउँछौँ, पुरा ठाउँमा आउँछौँ। फेरि अझ अलिकति पर्खिनुहोस्, मलाई 2-4 दिन।
भनेपछि तपाईँहरू चुनावमा जानुहुन्न?
चुनावमा जान्छौँ, पुरै क्षेत्रमा जान्छौँ, अलिकति काम बाँकी छ, मलाई यो काम टुङ्ग्याउन दिनुहोस्। अनि तपाईँहरूलाई पत्रकार सम्मेलन गरेर हाम्रा एजेन्डा यी हुन्, हामी यसरी डोजर चलाउँछौँ, भ्रष्टाचारलाई यसरी ठेगान लाउँछौँ, बेरोजगारी समस्या यसरी समाधान गर्छौँ, यो देशको सङ्घीयता यसरी खारिज गर्छौँ, हाम्रा देशमा यति मात्रै संसद चाहिन्छ, योभन्दा बढी संसद हामी संविधान संशोधन गरेर हटाइदिन्छौँ र यो चाहिँ सिक्किम बनाउने र फिजी बनाउने संविधान हामी आवश्यक संशोधन गरेर नेपाल जोगाउने रूपमा परिणत गर्छौँ भनेर हामी सशक्त रूपमा अलिकति एक हप्ता जति तपाईँ पर्खिनुहोस्, एक हप्ता जति पर्खेर तपाईँहरूको जस्तो पत्रकार सम्मेलन गरेर हामी डोजरको मोडलै चाहिँ दिन्छौँ। यस्तो खालको डोजर बोकेर हामी आउँछौँ है। यो डोजर यो यसलाई चल्छ,
देश विकास गर्ने डोजर, ध्वस्त गर्ने होइन, विकास गर्ने डोजर।
विकास गर्ने डोजर। अहिले ध्वस्त गर्न त भ्रष्टाचारीलाई ध्वस्त गर्नु परेन। तपाईँको मलेसिया जानुहोस् त, योभन्दा अगाडिका प्रधानमन्त्री रजकलाई 14 वर्ष जेल गरे। यहाँ त्यसरी कानुन लाउने हो भने एउटा पनि माप्दैनन्।
अहिले पाकिस्तानमा पनि इमरान खानलाई जेलतिर हाल्ने भन्ने कुराहरू आइसक्यो।
वडा गरो त, त्यहाँ त पाकिस्तानको त अलगै कथा होला, हुने नहुने त्यो अलग कुरा हो। तर नेपालमा यस्तो डोजरको ड्राइभर चाहिएको छ जसले यो राष्ट्रियता पनि राखोस्, जसले भ्रष्टाचार ठेगान लाओस् र हाम्रो ठ्याक्क हाम्रो संरचना घाँटी हेरेर हाड मिल्ने भन्छ नि। तपाईँको घाँटी छ 2 इन्चको, हाड छ 4 इन्चको। 3 करोड जनसङ्ख्यामा 886 संसद, 115 संसद भए पुग्छ। 3 करोड जनसङ्ख्यामा 170 मन्त्री, 11जना मन्त्री भए यो देश पुर्याउँछौँ। त्यस्तो खालको कडा मोडलको डोजर हामी लिएर सार्वजनिक गर्छौँ। अब यो देशमा बालेनको जस्तै केन्द्रीय सरकारमा डोजर चलाउने मान्छे नेपाली जनताले खोजिराखेका छन्। अहिलेसम्म देशको यति अवस्थासम्म त मैले बचाएँ, नभए धेरै अगाडि यो देश गइसक्थ्यो, नेपाली अल्पमतमा परिसक्थे।
अब त्यस्तै डोजर चलाउँछु म, व्यवस्था चाहिँ चलाउँदिनँ भनेर रवि लामिछाने अहिले ठाउँ ठाउँमा चुनावी सभा गर्दै हिँडेका छन् त।
ठिक छ, त्यो त राम्रो, तर अब उनको चाहिँ समस्या के भने यो संविधानलाई डोजर लाउँदैनन् अरे उनी, प्रचण्डलाई पनि डोजर लाउँदैनन् अरे। यो संविधानको गजब ठिक, अरूका ठाउँमा म गएँ भने राम्रो भन्ने उनको। जब साधन खराब छ भने यही कुरो रविन्द्र मिश्र भन्थे 10-7 वर्ष अगाडि, अब चाहिँ उनी संविधानै व्यवस्थै खराब रहेछ भन्नेमा आइपुगे। अहिले रवि लामिछाने युरोपियन युनियनको झन्डा बोकेर आइरहेछन्। अब यिनका पनि खुट्टी नेपाली जनताले चाँडै पत्ता लाउँछन्। अब यिनको कति योग्यता क्षमता कति रहेछ त्यो पनि सार्वजनिक गर्लान्।
तर सङ्घीयताको पार्टमा उहाँले यो प्रदेशतिर त नउठाउने रे नि त सांसदहरू।
मान्छे भएन उठाउने, त्यही मान्छे उठाएर त मुखले त उठाएर भएन, मान्छे त उठ्ने चाहियो नि। त रवि लामिछानेलाई पत्याएर रवि लामिछानेले यो देश चलाउँछ, म रवि लामिछानेको चाहिँ मान्छे कहाँ जान्छु भनेर मान्छे उठाउनु मान्छे हुनु पऱ्यो नि त, मान्छे छैनन्।
अब अनि भोलि यसरी खिसीटिउरी गर्दा तपाईँहरूमाथि पनि खिसीटिउरी गर्ला नि, तपाईँहरूको नि दल छ नि,
होला होला, हामी गर्दैछौँ भन्दैछौँ नि त, मैले नगरेको मान्छे हुँ त उठाउँछौँ, हामी उठाउँछौँ भन्दैछन्, म डोजरसहित भन्दैछु म।
तपाईँहरू पनि उठाउने हो कि होइन त?
त्यसले एक हप्ता पर्खिन दिनुहोस्, हामी योजनासहित डोजरको मोडलै लिएर आउँछौँ। यस्तो मोडलको डोजर हुन्छ, यो डोजरले यो यो सम्याउँछ, यो चिज भत्काउँछ, यस्तो ठाउँमा यस्तो बनाउँछ, त्यो जम्मै भनेर आउँछौँ। तर केही समय प्रतीक्षा गर्नुहोस्। फेरि अहिलेसम्म गरेर देखाएको मान्छे एक्लै, यो 46 सालदेखि एक्लो प्रतिपक्षमा मात्रै हो। संसदमा भएका प्रतिपक्ष त जम्मै सत्तावाला प्रतिपक्ष हो। असल देशको प्रतिपक्ष हरेक काममा यहाँ चाहिँ तपाईँको राजनीतिज्ञ, प्रधानमन्त्री, मन्त्रीलाई अख्तियारले भ्रष्टाचार मुद्दा नचलाउने कानुन पनि बनाए। त्यो कानुन बदर गराएर पिउनदेखि प्रधानमन्त्रीसम्मलाई मुद्दा चलाउन पाउनुपर्छ भन्ने मान्छे म हुँ। यो देशमा उद्योग कल कारखानामा विदेशीलाई काम लाउने कानुन पनि आयो। त्यो कानुन बदर गराएर नेपालको उद्योग कल कारखानामा नेपालीले मात्रै काम गर्न पाउँछ भन्ने मान्छे पनि म हुँ। कति काम गरेँ भन्नुहोस् त, एकजना व्यक्तिले यत्रो सिस्टमको विरुद्धमा लडेर त्यो मौका नेपाली जनताले दिए भने म गरेर देखाउने मान्छे हो नि। अब त्यो कुरो म आह्वान सहित भन्छु, भन्नु पर्न सक्छ मैले। त्यसैले केही समय तपाईँ 7-8 दिन पर्खिनुहोस्, यो जम्मै कुरो हामी भन्छौँ।
अब अन्तिममा छौँ। अब दुई स्वतन्त्र उम्मेदवारहरू जितका प्रतीकका रूपमा लिएर अहिले अरूले पनि अपेक्षा राखिरहेका होलान्, यो धरानको मेयरलाई लिएर, काठमाडौँको मेयरलाई लिएर, धनगढीका मेयरलाई लिएर। अहिले यी मेयरहरूको कार्यशैली हेर्दाखेरि ती स्वतन्त्रहरूले कस्तो अपेक्षा, उनीहरूमा कस्तो प्रभाव पर्ला?
एउटा के हो भने ठाउँ अनुसार हुन्छ। कस्तो हुन्छ भने यो नगरपालिका गाउँपालिकामा चाहिँ स्वतन्त्र उठे पनि कार्यकारिणी अधिकार हुन्छ उसलाई। मानौँ न मेयर बालेन स्वतन्त्र उठे, उनले कार्यकारिणी अधिकार प्रयोग गरेर डोजर सँगसँगै गए। अब संसदमा चाहिँ स्वतन्त्र उम्मेदवार उठेर हुन्छ के? यो संविधान अध्ययन गर्नुहोस् कसैले, ती स्वतन्त्र मान्छेहरूले स्वतन्त्र मान्छेको बहुमत बनौ भने पनि स्वतन्त्रको सरकार बन्दैन। संविधानमा के लेखेको छ? सबभन्दा बढी बहुमत ल्याउने दल, बहुमत ल्याउने दल नभए दुई दल सबभन्दा ठुलो दल, ठुलो दल नभए मिलिजुली दल, त्योबाट मात्रै भएन भने अनि जम्मैलाई समेट्ने खालको अनि स्वतन्त्र पाँचौँ नम्बरमा छ। स्वतन्त्रको हैसियत 5 नम्बरमा आउँछ। त्यसैले संसद भनेको चाहिँ टाउको गन्ने ठाउँ हो। त्यो कार्यकारिणी अधिकार टाउको गनेर तपाईँ पुग्नुहुन्छ। यहाँ दलको नेता बाहेक अरूलाई दलले यो संविधानले मान्यतै दिँदैन। त्यसैले स्वतन्त्र मान्छे उठेनु भन्ने चाहिँ मैले के देखिरहेको छु भने यी 12 बुँदेवाला र यी जो सरकारमा बसेका प्रतिपक्षमा बसेका मान्छेको विरुद्धको जुन धारणा छ नि, त्यसलाई अर्कातिर जान नदिएर त्यसलाई के हो भने मोड्ने खेल हो यो। बालेनले गरे, हर्क साम्पाङले गरे, धनगढीका गरे होला उनी कार्यकारिणी अधिकारमा पुगे। स्वतन्त्र जितेको मान्छे न मन्त्री हुन पाउँछ, अर्को दलमा पसेर मन्त्री हुन पाउँछ, तर स्वतन्त्रको न प्रधानमन्त्री हुन्छ न स्वतन्त्रको मन्त्री हुन्छ। त्यहाँ त के हो भने टाउको गर्ने हो। त्यसैले संसदको हकमा चाहिँ स्वतन्त्रको केही अर्थ हुँदैन। यो चाहिँ यिनै दलवालालाई सहयोग गर्नु हो।
जे होस्, मैले यो कार्यशैलीमा जान खोजेको, धरानका मेयरले यसो उसो गरेर सबैलाई श्रमदान भनिहाल्छन्, पुष्पकमल दाहाल त्यहाँ पुग्नु भएको रहेछ, तर वृक्षारोपणको श्रमदानमा उहाँले सहभागी गराइहाल्नु भएको छ।
यो चाहिँ के हो भने राजनीतिज्ञको कस्तो हुन्छ भने जहाँ गयो ती मै त्यही हुँ भनिदिने। मजदुरको कार्यक्रममा कुनै राजनीतिज्ञ गयो भने के भन्छ भने म पनि मजदुरकै छोरो हो भन्छ।
जापानतिर गयो भनेदेखि
उता म पनि प्रधानमन्त्रीलाई मैले 3 चोटि भेटेँ भनिदिन्छ। अनि त्यहाँबाट महिलाकामा गयो, म पनि त्यस्तै महिलाको मान्छे भनिदिन्छ। व्यापारीको सङ्गठन उद्घाटन गर्न गयो भने म पनि व्यापारीकै छोरो हो भनिदिन्छ।
अब अहिले हर्क साम्पाङका कामलाई देखेर पुष्पकमल दाहालले के भन्नुभएछ भने यो त माओवादीले गर्ने काम हर्क साम्पाङले गरिराख्नु भएको छ।
होइन होइन, यो काम के हो भने तपाईँले धेरै अगाडि गाउँ फर्क भन्नु थियो। यति बढी विकास निर्माण र सडक गाउँ फर्कले बनायो, त्यहाँ अनिवार्य रूपमा हरेक जनताले श्रमदान गर्नुपर्ने, त्यो गाउँ फर्क मोडल हो यो। अब प्रचण्ड त कति वर्ष भयो नेपालमा आएका, दुईचोटि त प्रधानमन्त्री भए, 63बाट अहिले साँचो उनैको चाम छ, किन नगरेको त? त्यो श्रमदान उनको केमा गयो भने त्यो अधिकारीको ठेकदारमा श्रमदान गयो, भ्रष्टाचारमा श्रमदान गयो। अब यी त त्यो लाइन गर्नेका मान्छे होइनन्। अब यस्ता खालका मान्छेले कुनै नगरवधुको सङ्गठन खुलो भने प्रचण्ड जस्तो मान्छे त्यहाँ गएर भाषण गरौँ के भन्छ भने म पनि नगरवधुकै छोरो हुँ भनिदिन्छ। त्यो जहाँ गयो ती गर्ने। यी भन्नुहोस् न, मुसलमानको कुनै सभामा जानु पर्यो भने मुसलमानकै लुगा लगाइदिने, क्रिस्चियनको सभामा जानु पर्यो भने क्रिस्चियनकै लुगा लगाइदिने, अनि तामाङ चाहिँ तपाईँको हिमाली एरियाका मान्छेकोतिर जानु पर्यो भने अस्ति केही समय अगाडि एकदम गर्मीमा मोटो टोपी लाएर केपी शर्मा ओली भाषण गर्दै थिए। यो चाहिँ राजनीतिज्ञको जुन रुखमा छेपारो चढो त्यही रुखको रङ बदल्ने, यो छेपारी प्रवृत्तिको
त्यो नेताहरूको शैली होला। अहिले चाहिँ मेयरले के गरिदिए धरानका मेयरले भने नेताहरूलाई श्रमदान गराउन मन छ, ठुल्ठुला नेताहरूलाई भन्थे लगेर बिरुवा चाहिँ रोपाइहालेछन् भन्न खोजेँ मैले, श्रमदान गराए नि
भयो त के त। एउटा प्रचण्डले बिरुवा रोपेर देशको बिरुवा चाहिँ उखेल्ने बेला भइसक्यो। अब धरानमा एउटा प्रचण्डले बिरुवा रोपेर हुन्छ के? यहाँ देशको बिरुवा उखेलेर फ्याँकिदिने बेला भइसक्यो, नागरिकता बाँडेर भ्रष्टाचार गरेर। अब त्यो एउटा बिरुवा रोपेर प्रचण्डले त्यो बिरुवा रोपेर के अर्थ? 17,000 मान्छे बिरुवा त मार्दै यिनले, अब एउटा बिरुवा रोपेर यिनको के अर्थ छ? त्यो बेकार। यो चाहिँ के हो भने यो टन्ट हो यो। र एउटा के हो भने हरेक नेपाली बेरोजगार छ, एउटा गाउँ फर्क एउटा श्रमदानको सिस्टम चाहिँ यो मेयरले गरेर होइन, यो केन्द्रीय सरकारले गर्नुपर्छ।
स्टन्टमा चाकु
श्रमदान जस्तो कुन देशमा हो एउटा यति बढी रुख रोपो त्यो सरकारले का मान्छेले, नेपालमा त्यस्तो चाहिँ हरेक ठाउँ हरियाली बनाउनुपर्छ। तर हेर्नुहोस् यो 46 साल यता कोही त्यस काममा छैनन्। जम्मै टोटल मान्छेको काम के छ भने भ्रष्टाचार गर्ने, पैसा कमाउने, देशको अहित गर्ने, सिक्किम बनाउन सजिलो बनाइदिने, फिजी बनाउन सजिलो बनाइदिने, जनतालाई चाहिँ गरिब बनाएको छ, गरिब बनाएको छ, ऋण बोकाएको छ, बोकाएको छ। हेर्नुहोस् त 46 सालमा 6,000 प्रति नेपाली वैदेशिक ऋण भएको अहिले 63,310 छ। अब त्यो 63,310 कहाँ छ खोजी? तपाईँ दक्षिण कोरिया जानुहोस्, चारवटा राष्ट्रपति थुनामा छ। किन विकास हुन्छ? भ्रष्टाचार कन्ट्रोल गरिदिनुहोस् न, जम्मैलाई कानुनको शासनमा लगाइदिनुहोस् न, देश आफै विकास हुन्छ। विकासको बाधक चाहिँ के हो भने भ्रष्टाचार। यहाँ ठुला मान्छेलाई मुद्दै लाग्दैन। माधव नेपालले सिधै खायो जग्गा, त्यो त ललिता निवासको तपाईँको लालमोहर र फिल्डबुक किर्तेर छ। सिआइबीले 6 महिना अनुसन्धान गरेर मुद्दा चलाइदियो, चलाउन ल्यायो। प्रधानमन्त्रीका महाधिवक्ताले मुद्दा चल्दैन, दर्ता फिर्ता भन्दै हामी मुद्दा लडिराखेका छौँ। सिआइबीले मुद्दा दर्ता नगरेको उप पनि हाम्रो रिट छ। ललिता निवासमा माधव नेपाल र बाबुरामलाई छोडे उप पनि रिट छ। एक दिन त यो देशमा आउला नि त डोजर, कुनै मोडलको डोजर आयो भने यी जम्मै डोजर चलाउने हो अब।
हुन्छ,
त्यसैले जनताले अब राम्रो डोजर र राम्रो डोजर ड्राइभरको खोजी गर्नुपर्छ,
मङ्सिर चुनावले त्यो दियोस्।
त्यो दियोस्।
हुन्छ, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल, तपाईँलाई पनि धन्यवाद।